भेना कति हट हो क्या, बोका बोका गर्न यस्तो गरेर भिडियो गर्दैछु क्या। पर्मिसन दियो भने चाहिँ म भिडियो लिन्छु, कोही पनि छैन। रेस्ट इन हेभन भन्न चाहन्छु। र हेलो, नमस्ते, welcome back to my new video. Like, comment, share, subscribe गर्न नबिर्सिनु होला र भिडियो कट नगरी हेरिदिनु होला। र तपाईँहरूले भिडियो कट नगरी हेर्नुहुन्छ भनेर म कहाँदेखि कहाँ आइपुगेको छु, पूर्वदेखि पश्चिम आइपुगेको छु, अब पाँच थरबाट रुकुम आइपुगेको छु र तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। र कुनै कुनै भिडियोहरू नराम्रो होला, तर पनि बिस्तारै बिस्तारै म राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। र आजको दिन यो गाउँको लागि होइन एकदमै कालो दिन हो, किनभने यो नसोचेको कुरा भएको छ। यो पुरै गाउँको लागि एकदमै दुःखद खबर भनौँ न, त्यो भएको छ। र त्यो पर्दा पर्दा मैले भिडियो नबनाउनु पर्ने हो, तर पनि म तपाईँहरूलाई यहाँको एउटा हुन्छ नि कल्चर, एउटा त्यो कुन कल्चरले आफ्नो कल्चर हुन्छ नि होइन, अब पूर्वको छुट्टै हुन्छ, पश्चिमको छुट्टै हुन्छ, त्यो चाहिँ मैले देखाउन गइरहेको छु। र पर्मिसन बिना म गर्दिनँ, एउटा पर्मिसन लिन्छु, पहिला कुरा गर्छु होइन। पर्मिसन दियो भने चाहिँ म भिडियो लिन्छु, दिएन भने चाहिँ म लिँदिनँ, that's it. र आज अब म ठुलो मान्छेसँग कुरा गर्नुपर्ने हुन्छ यहाँको होइन, एकजना अब ठुलो मान्छे, गाउँकै ठुलो मान्छेसँग कुरा गर्नुपर्ने हुन्छ र त्यो बिना, पर्मिसन बिना म लिँदैन। र यो भिडियो खासै मलाई लिन मन पनि थिएन मनैदेखि, सिरियसली होइन, मलाई कसैको मजाक बनाउनु पनि थिएन। र पनि मलाई के सोचायो भने नराम्रो नसोचिदिनु होला। र पनि मैले चाहिँ एउटा रुकुम, पूर्वी रुकुमको कल्चर कसरी मान्छे जन्मेपछि र मरेपछि कसरी लान्छ त्यो कुरा चाहिँ मैले देखाउन आँटिरहेको छु होइन। सो गाइस, म चाहिँ अब जाँदैछु गाउँमा होइन, अब म कुरा गर्छु अनि त्यसपछि दियो भने लिन्छु, दिएन भने चाहिँ लिँदिनँ। र हिजो साँझ एकजना बोजू खस्नु भएको रहेछ र त्यहाँ गएको छैन र म अब जाँदैछु र भिडियो लिन दियो भने म लिन्छु, लिन दिएन भने म लिँदिनँ, त्यही हो। र माया गरिदिनु होला भन्न चाहन्छु म तपाईँहरूलाई। र यहाँ चाहिँ म गाउँको माथि आएको थिएँ, किनभने यहाँ तपाईँहरूलाई म गाउँको भ्यू देखाउन। र ठिकै छ, यसरी नै माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भयो भने म नेपाल त के, म विदेश पनि घुम्छु र मेरो भ्लगमा राम्रो राम्रो ल्याउने छु। र पछाडि हल्का हल्का बाजा सुन्दै हुनुहुन्छ, यहाँ मान्छे बितिसकेपछि चाहिँ बाजा बजाउने चलन छ। यो परम्परादेखि नै चलिआएको एउटा त्यो पुरानो संस्कारै हो क्या यहाँको। र त्यो लोप भएको पनि छैन। र यो रातभरि बाजा बजाउँदैछ, 22 बाजा भन्छ नि होइन, त्यो चाहिँ बजाउँदैछ अरे। मैले अघि ठुलो मम्मीलाई सोधेको थिएँ। र म चाहिँ अब जाँदैछु। र आजको फेसन चाहिँ र गाइस नराम्रो नसोचिदिनु होला, मलाई गाली नगर्नु होला, त्यो तपाईँहरूले देखाउनु खोजेको मात्रै हो। र मेरो सोच चाहिँ त्यस्तो नराम्रो केही पनि छैन र मलाई गाली नगरिदिनु होला, त्यति भन्न चाहन्छु। ल भिडियोतर्फ जाउँ। ओइ। अरे, अरे। कुकुरलाई ओ, चाहिँ चाउछ, पुपु। ओ, जे ओ त खालि पर्न त सिलिउसो। म चाहिँ जाँदैछु। बाजा बज्दैछ, अलिअलि सुन्नु भएको छ कि छैन होइन, यहाँ चाहिँ सुनिरहेको छ। गाउँ छिर्दैछु। मागु! बोजूको घर हो कुन हो त्यो नि बिर्सेँ। यही गाउँ। बोजूको घर यही हो क्या। बजै! ओ बजै! खै बजै? नमस्ते सर। रागङ्गा। चाउछ चिल्छु। मोटो झर्जुली रो। पनि मा हो बे। अझै त्यो गर्मी ल।
आँखासँग आँखा तात्तिनु, मै तात्तिहालेँ। आँखा गयो। बोजूसँग जाँदैछु। गन्हाउँदो रहेछ। बोका बोका गन्हायो, बोका गन्हाउँछ, बोका गन्हाउँछ। यो लगेर चराउनु पर्छ कि।
के त अरू?
यो के छायामा जाने चाहिँ कता हो? म त्यसको छायामा नपर्ने भन्छ कि होइन गाइस। अनि म चाहिँ दौडेर एउटा भिडियो लिनको लागि हेर्नु है यहाँ दौडिरहेछु। छायामा नपर्नु रे कि अनि बिरामी हुन्छ भन्छ होइन। त्यसको छायाले चाहिँ नभेट्नु पर्यो रे, त्यो सेतो छ नि त जुन, त्यसले चाहिँ नभेट्नु रे। त्यही भएर म चाहिँ अगाडि हिँडेको है। यहाँ आयो भने लिन्छु म त्यो टेक। साइजदेखि कुन ठाउँदेखि राम्रो आउँछ भनेर चाहिँ लिन आँटेको।
यो त सबैले थाहा पाएको बेलुकै उ गर्ने पो गर्ने।
अहिले चाहिँ हामी यहाँ जुन गाड्ने ठाउँमा लिएको छ।
पुरानो हुने बुढाबुढी मान्छेहरूले एउटा चाहिँ पश्चिम फर्केर एउटा पूर्व फर्केर छुन्छन्, फेरि दुइटाको त्यो मुख जोडेर एउटा उता फर्केर एउटा यता फर्केर खन्छन्। उनले छोइदियो भनेपछि पछि जसले खन्दा
त्यसपछि बल्ल अरूले जसले पनि खने नि मिल्यो।
खनिसक्यो कि क्या हो?
अब सुरु गर्दैछन्। अब त गरिगयो।
गरिया रहेछ, गरिया रहेछ।
केटाहरूलाई चाहिँ के पहिला बुढाहरूले छुने, त्यसपछि दुईवटा बुढाले छुने, त्यसपछि अब त्यो केटाहरूले पछि छुइसकेपछि जसले खने नि भइगयो। ढुङ्गा।
यहाँ हाम्रो ससुराबा भेटिसक्नु भएको छ। यहाँ चाहिँ ससुराबा यहाँ चाहिँ हुनुहुन्थ्यो, पहिल्यै हुनुपर्ने कि होइन? म त ससुराबालाई ताक्थेँ होला।
सनै।
सुनाइ।
कतिवटा गोल हुन्छ यो?
यो चाहिँ आठवटा हुन्छ।
आठवटा। ए इलाम। यहाँ यस्तो फलेर रहेछ, यस्तो खान्छन् यहाँ। कस्तो राम्रो कम्मर हल्लाइरहनु भएको छ। म चाहिँ यहाँ यस्तो गरेर भिडियो गर्दैछु क्या, बोलाएको छु कि यहाँ। यसले सुर्ती खान्छ। यताको ए पछाडिको टुप्पी हेर्नु, हेर्न यहाँ कति लामो हो यो, के गरे यो, कसले बाँधिदिएको यो, कसले बाँधिदिएको यो यस्तो लामो? हेर्नु यहाँ यसको टुप्पीहरू नि यहाँ यस्तो। आम्मामामामा, के हो यो, यो यस्तो कटुमी केटी झुक्काउने यो खान्न। यहाँ चाहिँ यो यहाँ फलेर रहेछ।
रगत आयो। यसले गर्दा घोच्छु क्या। ए, मेरो बाउले गर्दा। यी हाल्छ नि, यी। लुली भयो होला, यो कसले बोक्छ कि यो कसले लग्छ यो सेतो कपडा जस्तो लाग्यो होला होइन। यो चाहिँ बजाउने मान्छेहरूले लैजान्छ। कस्तो मिठो।
आउँछ है, आउँछ, छैन।
के अरे, पार्जनी राखेको सबै केटी गयो, म हेर्नु भेना छ नि, त्यही भएर म यहीँ बसेको छु। मरेपछि, जन्मेपछि मरेरै जानुपर्छ होइन, रोएर के गर्नुभयो? बेना, अलिक दिनु। त्यो चलनै हो। अन्न छरेको। मलाई नछर्नु, योले आफूलाई लाग्यो भने राम्रो हुँदैन भन्छ कि। हाम्रो बाजे र म छौँ। बाजेसँगै म छु। ताउ। सक्यो, अब सबैजना चाहिँ गइसक्नुभयो, यहाँ चाहिँ कोही पनि छैन। अब म पनि जान्छु। मान्छे जन्मेपछि मर्नु नै पर्छ होइन, सबैको हुन्छ। आज यो घरमा भयो, भोलि के थाहा मेरै घरमा हुनसक्छ होइन। तर पनि आफ्नो मन आफूलाई स्ट्रङ गर्नु पर्यो, त्यही भन्न चाहन्छु। र अब के हुन्छ होइन, हेर्दै जाउँ। यो
क्यामेरा
एउटै रेसियोमा राख्नु कि आँखा अगाडि पनि। यो मेरो भिडियो गर्ने मान्छे कोही पनि छैन कि, जोक छ। मेरो भेना, एनसी भेना। भेना, कता कि अब भेना, चपन तातो तातो का, कति तातो हो के, कति मेरो भेना कति हट हो के।
तातो जस्तो आउनु पुग्छ भर्खर।
मेरो हात।
6 महिना, 9 महिना
यो के हो भेना, यो यस्तो के हो, यो यस्तो चिची ची। हेर्नु त यहाँ, हेर्नु त यो के हो यो? के हो?
यो यस्तो।
साला।
भेनाको त माया खाना खानु न क्या अब मेरो भेनाले।
के हो साली? साली म यसपालि मोटा छ, पोहोर त पातलो छ साली चाहिँ।
मोटाको छु नि भेना।
यसपालि साली जिम गरेको के हो?
जिम गर्छु नि भेना, बेला बेलामा म फुलाउनु पर्न बडी सडी।
जिम गरेको।
म फर्किँदैछु कि सबै अगाडि अगाडि गइसक्यो, म मात्रै एक्लै छु। हम अकेला है, कोई भी नहीं है। और सब कोही कुछ लोग कोही पछाडि छन्, कोही अगाडि। जाँदैछु ठुमुक ठुमुक गर्दै। अनि अझै के भन्नुपर्ने हो र, त्यही हो यहाँको रीतिरिवाज होइन, छुट्टै हुन्छ पूर्वको भन्दा भनेर मात्रै, पूर्वको छुट्टै हुन्छ पश्चिमको छुट्टै हुन्छ भनेर त्यो एउटा कल्चर देखाउन मात्र खोजे हो। त्यस्तो नराम्रो नसोचिदिनु होला, म चाहिँ एकदमै डराइ डराइ भिडियो बनाएको हो। पर्मिसन लियो कि लिएन भनेर सोच्नु भएको होला। पर्मिसन चाहिँ मैले के भन्छ ठुल्ठुलो मान्छेहरूलाई, प्रायः मान्छेहरूलाई लिएको हो, ठुलो मान्छेले चाहिँ भेटिनँ मैले। अनि प्रायःलाई मैले भिडियो गर्न मिल्छ कि मिल्दैन भन्दै सोध्दै होइन, त्यो गरेर मात्रै भिडियो गरेको। अनि गर न गर केही हुँदैन भनेर एउटा बुझाएर भनेर मात्रै दिनुभएको थियो। र यति नै हो, अब चाहिँ म गाउँ जाँदैछु।
फाइनली म घर आइपुगेँ होइन। अनि हाम्रो बोजूलाई चाहिँ rest in peace, rest in heaven भन्न चाहन्छु र धेरै धेरै माया सबैजनालाई। भिडियो हेरेर साथ दिनुभयो इन्डिङसम्म। यसरी नै भिडियो हेरिदिनु होला, यसरी नै माया गरिदिनु होला। म बिस्तारै बिस्तारै राम्रो राम्रो भिडियोहरू ल्याउनेछु। धन्यवाद, bye, love you all.